नमस्ते and welcome back to new video. म दिपेशबाट। आज हामी फेरि एसओएमको स्ट्रेन्थ अफ मेटेरियलको एउटा न्युमेरिकल गर्न गइरहेका छौँ, बेन्डिङ स्ट्रेस अन बिम टपिकबाट है। सो यस्तो टाइपको क्वेसन तपाईँले आइओईको पास्ट क्वेसनहरूमा हेर्न सक्नुहुन्छ। आइओईको त्यो तपाईँले पास्ट क्वेसनहरू पल्टाउनुहुन्छ भनेपछि यस्तो टाइपको क्वेसन तपाईँले फ्रिक्वेन्टली सोधिराखेको पाउनुहुन्छ है। स्ट्रेन्थ अफ मेटेरियलमा जुनसुकै युनिभर्सिटीबाट यस्तो क्वेसन हामीले सोधिरहेको हामी हेर्न सक्छौँ। अब यो क्वेसन सजिलो छ, तपाईँले चाहिँ स्टेपहरू गर्नुपर्ने हुन्छ। मैले योभन्दा पहिला पनि हाम्रो च्यानलमा तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, त्यो भिडियोमा चाहिँ हालेको छु एउटा भिडियो, त्यहाँ चाहिँ हामीले चारवटा स्टेपमै सल्भ गरेका थियौँ भनेपछि यसमा अलिकति अरू पनि सल्भ गर्नुपर्ने छ र आफैले चाहिँ डिजाइन गर्नुपर्ने छ। सो सबभन्दा पहिला त हामी एकचोटि यो क्वेसन बुझ्ने प्रयास गरौँ है। A simply supported timber joist, अब जोइस्ट भनेको त्यो टिम्बर बिम नै बुझ्नु होला, एउटा ल सिम्पल भाषामा बुझ्नु होला, टिम्बर नै बुझ्नु होला, यो टिम्बरको एउटा सानो टुक्रा नै भनेर बुझ्नु होला। A simply supported timber joist of 6 meter span दिएको छ, यसको टोटल स्पान दिएको छ, has to carry uniformly distributed load of 5 kilonewton per meter over its entire length भनेको छ है। भनेपछि एउटा युडिएल रहेको छ 5 किलोन्युटन पर मिटरमा, अनि a point load of 15 kilonewton at its center भनेको छ, सेन्टरमा कति त 15 किलोन्युटनको चाहिँ एउटा पोइन्ट लोड पनि लागेको छ अरे। Determine the dimensions of the rectangular joist if the maximum permissible joist in bending भनेपछि एउटा स्ट्रेस दिएको छ, सिग्माको भ्यालु कति हो त 12 न्युटन पर एमएम स्क्वायर दिएको छ। See determine dimensions of the rectangular joist भनेको के त हाम्रो यो हामीले एउटा रेक्टेङ्गुलर जोइस्ट चाहिँ डिजाइन गर्नुपर्ने छ। डाइमेन्सन डिटरमाइन गर्नु भनेको डेप्थ र ब्रेथ निकाल्नु पर्ने छ हो। डी र बी निकाल्यौँ भनेपछि त्यो भनेको के हो त हाम्रो डिजाइन गर्नु हो, र त्यो डिजाइन गर्ने क्वेसन भनेको धेरै नै इम्पोर्टेन्ट भइ नै हाल्यो। सो अब गिभन कुराहरू सबभन्दा पहिले लेखौँ हामी। गिभन के के छ त भनेपछि स्पान कति दिएको छ त भनेपछि होल स्पान एल इक्वल, अब हामीले सिधै फिगर बनाउँदा नै हुन्छ। स्पान इक्वल कति दिएको छ 6 मिटर दिएको छ। र मेन कुरा हामीलाई चाहिने भनेको त सिग्मा पर्मिसेबल भन्छौँ हामी, सिग्मा पर्मिसेबल कति दिएको छ भनेपछि 12 न्युटन पर एमएम स्क्वायर हाम्रो सिग्मा पर दिएको छ है। सो यत्तिकै हाम्रो गिभन कुरा हो, मेन कुरा यत्तिकै हो। अब जुन हाम्रो पोइन्ट लोडहरू योहरू अरू अरू दिएको छ, यो चाहिँ हामीले डिजाइन गर्ने बेला चाहिँ पहिला चाहिँ हामीले फिगर सहित बनाउनु पर्ने हुन्छ। इक्जाममा पनि तपाईँले सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ त फिगर बनाउनु पर्ने हुन्छ। हेर्नु त के भनेको छ, a simply supported timber beam भनेको छ अथवा टिम्बर जोइस भनेको छ। भनेपछि एउटा सिम्पली सपोर्टेड बिम बनाउँछु म, यहाँ एउटा हिन्ज सपोर्ट राख्छु, यहाँ चाहिँ एउटा म रोलर सपोर्ट राख्छु। के भयो त सिम्पली सपोर्टेड बिम भयो। अब 6 मिटर स्पान भनेको छ भनेपछि के हुन्छ, बिचमा मैले कति राख्छु त 6 मिटर स्पान पनि राख्छु यसको, ठिक छ, 6 मिटर स्पान राखेँ। अब has to carry uniformly distributed load of 5 kilonewton per meter भनेपछि यहाँ एउटा युडिएल लागेको छ अरे। यस्तो युडिएल तपाईँ जस्तो बनाउँदा नि हुन्छ। अब मैले यस्तो युडिएल बनाएँ, यो कति लागेको छ त यो त 5 किलो न्युटन पर मिटरमा लागेको छ अरे। भनेपछि 6 किलोमिटरमा कति लाग्यो त 6 इन्टु 5 लाग्यो। भनेपछि अनि के त and a point load of 15 kilonewton at its center भनेपछि सेन्टर भनेको 6को हाफ भनेपछि 3 भयो। भनेपछि कति लाग्यो त 3मा कति लाग्यो त हाम्रो यो एउटा यो के भन्छ पोइन्ट लोड पनि लाग्यो कति त 15 किलोमिटर चाहिँ हाम्रो कति लाग्यो त पोइन्ट लोड पनि लाग्यो अरे है। एट it's centre भनौँ। Determine the dimensions of the rectangular joist भनेपछि है हामीले एउटा रेक्टेङ्गुलर जोइस्ट छ, सबभन्दा पहिला त रेक्टेङ्गुलर जोइस्ट भन्यो है, हामीसँग एउटा रेक्टेङ्गुलर जोइस्ट भन्यो। यसको चाहिँ के त अलिकति सिधा भएन, यसको चाहिँ के त यो हाम्रो चाहिँ के हो त ब्रिथ हो, बी हो, यो चाहिँ के हो त हाम्रो डेप्थ हो, डी हो है। हो यो चाहिँ हामीले निकाल्नु पर्ने अरे है, यो चाहिँ हामीले डिजाइन गर्नुपर्ने। यसको त टिम्बर जोइस्ट हो भनेपछि यहाँ एउटा टिम्बरको यस्तो सिम्बल बनाइदिउँ, ल टिम्बरको सिम्बल बनाइदिउँ। अब हेर्नु त यो पोइन्टलाई मैले ए मानिदिएँ, यो पोइन्टलाई मैले बी नेमिङ गर्न पाएँ, यो पोइन्टलाई मैले सी नेमिङ गर्न पाएँ है। अब पुरानो भिडियो जस्तै हेर्नु त मैले के भनेको थिएँ त भनेपछि त्यो भिडियो तपाईँले हेर्नुभएको छ भनेपछि, हेर्नुभएको छैन भनेपछि म सबै सोल्युसन यहाँ गरिदिन्छु। अब मैले भनेको थिएँ सबभन्दा पहिला चारवटा स्टेपमा सोल्युसन गर्नुपर्ने हुन्छ। चारवटा स्टेप भनेको चाहिँ हाम्रो यो चारवटा स्टेप है, calculation of bending moment, calculation of moment of inertia, calculation of Y भने एक्सट्रिम फाइबरदेखिको डिस्टेन्स डी बाई 2 हुन्छ, calculation of bending stress sigma र बी र डी चाहिँ अहिले हामीले एक्सटर्नल के गर्नुपर्ने हुन्छ त यो डिजाइन गर्नुको लागि यो दिनुपर्ने हुन्छ, ठिक छ। अब हेर्नु त बेन्डिङ मोमेन्ट चाहिँ म्याक्सिमम लिनुपर्ने हुन्छ। अब अघि चाहिँ हामीले सबै डाइमेन्सन दिएको थियो त्यो क्वेसनमा चाहिँ, अहिले चाहिँ हेर्नु त के छ भनेपछि यहाँ हाम्रो डाइमेन्सन अरू पनि डाइमेन्सन आउँछ, एक्सटर्नल लोड पनि त आउँछ नि त। हो hinge support simply supported beam भनेको छ भने चाहिँ हिन्ज सपोर्टमा एउटा यस्तो पनि आउँछ जहाँ हामी रिएक्सन एट ए कुन डिरेक्सनमा त वाइ डिरेक्सनमा, अनि यो पनि आउँछ रिएक्सन एट ए एक्स डिरेक्सनमा पनि आउँछ, र यहाँ चाहिँ एउटा मात्रै आउँछ रिएक्सन एट बी वाइ डिरेक्सनमा हो। यत्तिकै गर्छौँ। अब हामीले सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ त? सबभन्दा पहिला हामीले यसको समेसन एफएक्स र एफवाईको क्यालकुलेसन गर्नुपर्ने हुन्छ, ठिक छ। एफएक्स र एफवाईको क्यालकुलेसन गरौँ। म सबभन्दा पहिले समेसन एफवाई इक्वल टु 0मा गएँ। अब एफएक्स इक्वल टु त यो आरएक्स मात्रै छ, एउटा मात्रै छ, सिधै 0 आउने भयो, गरेर राख्नु परेन है। पोजिटिभ यतातिर लिएँ, के गर्छु त? आरएवाई माथि छ, आरएवाई माथि छ, प्लस आरएवाई आरबिवाई पनि माथि छ, सबै प्लस भयो। तल आएको छ -15 आएको छ, अनि -5 किलोन्युटन पनि तल नै आएको छ। 5 इन्टु कत के भन्छ, 5 किलोन्युटन त 1 मिटरमा लाग्यो हो नि त, 5 किलोन्युटन 6 मिटरमा भनेपछि 5 इन्टु 6 हुने भयो, इक्वल टु 0। अरू के छ त? के पनि छैन भनेपछि यहाँबाट हाम्रो के आउँछ त? RAY plus RBY equal to यहाँबाट 45 किलोन्युटन आउँछ। मैले यसलाई एक्सप्लेन गरेन, जस्ट हामीले के गर्यो त यहाँबाट समेसन अफ एफवाई लिएको है, भर्टिकल फोर्सहरूको समेसन लिएको। अब हेर्नु त समेसन अफ मोमेन्ट लिने कुन पोइन्टबाट त? एबाट लिँदा भयो, बीबाट लिँदा भयो, सीबाट पनि लिँदा भयो, तर मैले सजिलो कुनबाट होला त? एमा दुईवटा अननोन छ भनेपछि यो दुईवटा त आउने भएन नि त, एउटै डिस्टेन्स 0 भइहाल्ने भयो। Moment at A equal to 0 लिएँ, पोजिटिभ मैले क्लकवाइज मानेँ है, पोजिटिभ क्लकवाइज लिएँ भनेपछि अब हेर्नु त यहाँबाट सबै क्लकवाइज पोजिटिभ लिन्छु भनेपछि क्लकवाइज भनेको एउटा 15 क्लकवाइज छ, 15 आयो, इन्टु 15 पछि के त इन्टु 3 पनि गर्न पाएँ, इन्टु 3 गर्न पाएँ, किनभने चाहिँ हाफमा ठ्याक्कै बिचमा लगायो भने त 3मा लाग्यो हो नि, इन्टु 3 एउटा भयो, माइनस अब आरबिवाई चाहिँ माथि छ हेर्नु त, आरबिवाई चाहिँ एन्टी क्लकवाइज लागेको छ, प्लस इन्टु के गर्ने त यहाँसम्मको टोटल डिस्टेन्स कति त 15 आरबिवाई इन्टु 6 गर्ने, अनि प्लस यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड पनि तल लागेको छ, 5 इन्टु 6 गरेर यो टोटल लोड लाग्यो भनेपछि यसको हाफमा लाग्छ भनेपछि इन्टु 6/2 भनेको 3 भयो, यो चाहिँ हामीले लियौँ है, is equal to 0 गर्नु पर्यो। ल यतिकै गरेर हाम्रो यहाँबाट भ्याल्यु कति आउँछ त भनेपछि आरबिवाईको भ्याल्यु आउँछ हाम्रो 22.5 किलोन्युटन चाहिँ यहाँबाट हाम्रो भ्याल्यु आयो है, आरबिवाईको भ्याल्यु आयो। इक्वेसन 1 भनौँ यसलाई। अब यो यसलाई इक्वेसन 1मा राख्दाखेरि therefore RAY equal to 45 minus RBY हुने भयो भनेपछि 22.5 किलोन्युटन नै उता पनि आउने भयो, ठिक छ। सो हामीले यहाँबाट आरएवाई र आरबिवाई दुइटैको भ्यालु निकालिसक्यौँ। अब यो किन निकालेको त भनेपछि अब हामीले यो म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नको लागि निकालेको है, यो दुइटा भ्यालु नै चाहिने हामीलाई। अब आरएवाई भने 22.5 भयो, 22.5 छ, आरबिवाई भने पनि कति छ 22.5 छ है। ल यत्तिकै हामीले निकालेको भ्यालु भयो। अब हामीले के गर्ने, म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्ने है। हामीले के गरेको थियौँ, म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि एउटा इक्वेसन निकालेर त्यसमा हामीले भ्यालु पुट गर्दै गएको थियौँ पुरानो भिडियोमा। अब एउटा तपाईँले दुइटै यहाँ हुन्छ है। अब सबभन्दा पहिला म फर्स्टमा जान्छु फर म्याक्सिमम बेन्डिङ मोमेन्ट है, बेन्डिङ मोमेन्ट। अब एउटा तपाईँले फर्मुलाबाट पनि निकाल्न सक्नुहुन्छ होइन, इक्वेसन निकालेर पनि निकाल्न सक्नुहुन्छ। म दुईटै तरिका तपाईँलाई यहाँ सिकाउँछु है। ल bending moment at mid span, अब मिड स्पानमा निकाल्दा भयो किनभने चाहिँ हामीलाई थाहा छ सिम्पली सपोर्टेड बिमको त बिचमा पोइन्टहरू लागेको छ, जस्तै पनि सिम्पली सपोर्टेड बिमको त बिचमै हाम्रो म्याक्सिमम आउने हो भनेर होइन। तपाईँलाई थाहा छैन बिचमा म्याक्सिमम आउँछ कहाँ आउँछ भनेर थाहा छैन भनेपछि तपाईँले जस्ट के गर्ने, मोमेन्ट लिइदिने र यहाँ इक्वेसन बनाइदिने है। ल एबाट मैले मोमेन्ट लिएँ, जस्तै एबाट मैले सबैको मोमेन्ट लिँदै जान्छु। एबाट मोमेन्ट लिने हो भनेपछि हामी यहाँ सबैको लिनुपर्ने हुन्छ। मैले के भनेको थिएँ, डिस्टेन्स सबैले एक्स राखिदिने, बाँकी सबै सेम हो है। डिस्टेन्स मात्र एक्स राखिदिने, बाँकी सबै सेम भनेपछि मोमेन्ट एट ए हामीले यो गर्नु पाएँ है। 15 इन्टु कति त 3, यहाँ डिस्टेन्स हो भने 3को ठाउँमा मैले के गरेँ एक्स राख्नु पऱ्यो म्याक्सिमम निकाल्नको लागि, माइनस आरबिवाई इन्टु के गर्नु पऱ्यो त एक्स राख्नु पऱ्यो। अब आरबिवाईको भ्यालु त हामीसँग छ नि त अहिले, यो त 22.5 छ, प्लस अब 5 इन्टु 6 भने पनि डिस्टेन्स हो भनेपछि एक्स राख्छु इन्टु एक्स बाई 2 राख्छु इक्वल टु 0, ठिक छ। अब मैले यो किन राखेँ त एक्स भनेपछि म्याक्सिमम निकाल्ने हो नि त हामीले। अब हामीलाई त थाहा छैन यहाँ आउँछ कि म्याक्सिमम, यहाँ आउँछ कि यहाँ आउँछ कि यहाँ आउँछ, कुन ठाउँमा म्याक्सिमम आउँछ भने थाहा छैन नि त। अब यो इक्वेसन बनाएर चाहिँ के गर्नु पऱ्यो त, एकचोटि 6 मिटर राख्नु पऱ्यो, एकचोटि 3 metre, 4 metre, 2 metre, 0 metre, 3 metre, 0 metre, यसरी राखेर राख्दै गएर कुन ठाउँमा चाहिँ म्याक्सिमम आयो त त्यहाँबाट हामी निकाल्छौँ होइन। तपाईँलाई यो गाह्रो लाग्छ, तपाईँले सबै ठाउँको एक्सको ठाउँमा 2, यहाँ 2 2 3 3 3 0 0 0 पनि गर्न सक्नुहुन्छ नि, त्यो पनि ओके छ है। अब के गर्छौँ हामी चाहिँ for x equal to 0, x equal to 0 भयो भनेपछि यहाँ मोमेन्ट कति आउँछ हेर्नु त, 15 इन्टु 0 0 भइहाल्यो, यो इन्टु 0 0 भइहाल्यो, यो इन्टु 0 0 भइहाल्यो, मोमेन्ट इक्वल टु 0 आउँछ। यहाँ चाहिँ म्याक्सिमम आउने भएन किनकि 0 आयो नि त। यदि एक्स इक्वल टु 6 छ भनेपछि हेर्नु त, 6 छ भनेपछि 15 इन्टु 6 गरौँ पहिला, 15 इन्टु 6 गरौँ, 90 आयो। यहाँ moment equal to 90 minus RB भने 22.5 छ, 22.5 इन्टु 6 गरौँ, 135 छ, 135 आयो।
फेरि प्लस आयो 5 इन्टु 6 हो नि त, एक्समा राखेको त हामीले 5 इन्टु 6 इन्टु 6 बाई 2 भने 3 भइहाल्यो, एक गरेर 90 आयो, प्लस 90 आयो है। अब 90 प्लस 90 माइनस 135 गरेर आयो भने त हाम्रो कति आयो, 45 आयो है। यहाँबाट इक्वल टु 45 किलो न्युटन metre यहाँबाट हाम्रो के आयो त यो आयो। अब हेर्नु त 6मा पनि निकाल्यौँ, अब हाफमा पनि निकालिदिउँ न एकचोटि, त्यहाँ पोइन्ट लागेको छ नि त। यदि एक्स इक्वल टु 3 छ भनेपछि मोमेन्ट इक्वल टु कति आउँछ त भनेपछि 15 इन्टु 3 भने 45 भइहाल्यो, माइनस 22.5 इन्टु 3 भने कति भयो त, 22.5 इन्टु 3 भने हाम्रो हुन्छ 67.5 भइहाल्यो, प्लस 5 इन्टु 3 इन्टु भने 5 इन्टु 3 भने 15 भयो, इन्टु 3 बाई 2 भने हाम्रो यो 22.5 भयो, इक्वल टु अब जोड्छ 22.5 प्लस 45 माइनस 67.5 गर्छौँ भनेपछि यहाँ हाम्रो यहाँ पनि 0 आयो, यो हाम्रो 0 आयो है, 0 किलोमिटर मिटर आयो। भनेपछि अब यहाँबाट के थाहा हुन्छ त भनेपछि एक्स इक्वल टु 6मा 45 किलोमिटर मिटर आयो, म्याक्सिमम आयो। तर कुन बेला त जब हामीले मोमेन्ट अफ एबाट मोमेन्ट लियौँ, फेरि सीबाट मोमेन्ट लिएको भए 3मा म्याक्सिमम आउँथ्यो, बीबाट लिएको भएपछि सायद अर्कोमा म्याक्सिमम आउँथ्यो, त्यो चाहिँ हुन्छ है। भनेपछि यो चाहिँ तपाईँले आउँछ भने जुनसुकैबाट गर्दा पनि जुन म्याक्सिमम हाम्रो म्याक्सिमम यो भनेको चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट भयो होइन। तपाईँलाई यो गाह्रो लाग्छ भनेपछि हामीसँग दुईवटा फर्मुला छ for maximum bending moment, or भन्छु है म, अर भन्छु। हामी एउटा यस्तो गर्न सक्छौँ, एउटा युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ, एउटा पोइन्ट लोड छ है। Moment equal to uniformly distributed लोडको लागि हामीसँग WL square by 8 भन्ने फर्मुला छ, प्लस पोइन्ट लोडको लागि हामीसँग WL by 4 छ। छुट्टा छुट्टै गरेर लास्टमा जोड्दा पनि हुन्छ, एकैमा जोड्दा पनि हुन्छ है। अब डब्लु भने यो युनिफर्मली डिस्ट्रिब्युटेड लोडको लागि हो नि त, युडिएलको लोड कति छ 5 दिएको छ, इन्टु एल भने टोटल लेन्थ भइहाल्यो, 6को स्क्वायर भइहाल्यो, अपन 8 भइहाल्यो, प्लस यो डब्लु भने पोइन्ट लोड भइहाल्यो, पोइन्ट लोड 15 दिएको थियो, इन्टु एल भने 6 नै भइहाल्यो, स्पान अपन 4 भयो, is equal to गर्दा कति आउँछ त 45 किलोन्युटन मिटर आउँछ हो। तपाईँले चाहिँ म यो यति सजिलै पनि निकाल्न सक्नुहुन्छ है। अब मैले तपाईँको टाइम वेस्ट गरेको होइन कि यो तपाईँले अरू क्वेसनमा पनि चाहिन्छ भनेर चाहिँ मैले यहाँ तपाईँले गराएको है। तपाईँले यो सजिलो लाग्छ भने यत्तिकै गर्दा पनि भयो। यो भनेको चाहिँ युडिएलको लागि भयो, यो भनेको चाहिँ पोइन्ट लोडको लागि भयो है, पोइन्ट लोडको लागि चाहिँ हाम्रो फर्मुला भयो। सो अब यत्तिकै चाहिँ भइसक्यो भनेपछि अब हामीले के गर्छौँ त भनेपछि अल्सो सिग्मा पर हामीलाई गिभन छ। अब bending formula, from bending formula हामीसँग थाहा छ, बेन्डिङ फर्मुला अथवा फ्लेक्सुरल इक्वेसन हामीले पहिले नै एउटा डेरिभेसन अपलोड गरिसकेका छौँ च्यानलमा। यो बेन्डिङ फर्मुलाबाट हामी के गर्न सक्छौँ, M by I equal to sigma by Y गर्न सक्छौँ है। अब सबै भ्यालु म यतै राखिदिन्छु है। अब हामीले अघि के गरेका थियौँ, पुरानो भिडियोमा के गरेका थियौँ, मोमेन्ट फरकै निकालेका थियौँ, आई फरक फरक निकालेका थियौँ, वाइ फरक फरक निकालेका थियौँ, सिग्मा फरक फरक निकालेका थियौँ। भनेपछि अब यहाँनिर म पुट गरिदिन्छु। मोमेन्ट त हाम्रो आइसक्यो, 45 म्याक्सिमम् आइसक्यो। भनेपछि मोमेन्ट भनेको के भयो त यहाँ, पहिला म यस्तो गर्छु, मोमेन्ट अपन अब आई भनेको के हो त भनेपछि रेक्टेङ्गुलर बिमको लागि आएको भनेको बिडी क्युब बाई 12 हुन्छ है, यो भनेको 12 हुन्छ, जुन हाम्रो तपाईँले फर्मुलामा हेर्न सक्नुहुन्छ, थ्योरीको भिडियोमा हेर्न सक्नुहुन्छ। Is equal to sigma भनेर चाहिँ हामीलाई के छ त थाहा छ, यस हामीलाई थाहा छ सिग्मा भनेको गिभन छ नि त, सिग्मा पर भनेको 12 न्युटन पर एमएम दिएको थियो, 12 गिभन छ। अपन why भनेको मैले भनेको थिएँ depth of neutral axis from extreme fibre है, एक्सट्रिम फाइबरदेखि अब हेर्नु त यहाँ न्युट्रल एक्सिस यहाँ हो भनेपछि वाइ भनेको के हो त यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स why भनेपछि टोटल डी बाई 2 भनेको वाइ भयो, डी बाई 2 भनेको वाइ भयो। यहीँ हामी सबै फर्मुला पुट गरेर युज गऱ्यौँ। अब हेर्नु त हामीसँग सबै छ तर डी छैन, यो डी क्यापिटल लेख्दा पनि हुन्छ, स्मल लेख्दा पनि हुन्छ। डी छैन भनेपछि डी तपाईँले एज्युम गर्न पाउनुहुन्छ, किनभने डिजाइन गर्ने तपाईँले हो, गिभन छ भनेपछि ठिक छ, ओके भइहाल्यो, होइन भनेपछि तपाईँले डी एज्युम गर्न पाउनुहुन्छ। 1 2 3 म यत्तिकै भन्छु, तपाईँले यो तिनवटाबाट युज गर्दा भइहाल्छ, पुग्छ है। तपाईँले डेप्थ इक्वल टु के गर्नुपर्ने हुन्छ, तपाईँले कि त 2B राख्नुपर्ने हुन्छ, कि डेप्थ इक्वल टु तपाईँले 3B राख्दा नि हुन्छ, कि डेप्थ इक्वल टु ब्रिथकै बराबर राख्दा पनि हुन्छ, अथवा बी यो गर्दा नि हुन्छ, अथवा बी यो गर्दा नि भयो, जुनसुकै गर्दा नि भयो, हामीले एज्युम गर्ने हो। तपाईँले डेप्थ चाहिँ डी इक्वल टु बी पनि राख्न सक्नुहुन्छ, डी इक्वल टु बी पनि राख्न सक्नुहुन्छ, डी इक्वल टु 3B चाहिँ राख्न, तर तपाईँले यस्तो गर्नुहुन्छ सक्नुहुन्न है, बी इक्वल टु 2D चाहिँ राख्न सक्नुहुन्न है, जहिले पनि डी चाहिँ 2B हुनु पर्यो, ठिक छ, बुझ्नुभयो। सो यत्तिकै चाहिँ भयो भनेपछि अब हेर्नु त, अब हामीले मानौँ कि मैले यहाँ एज्युम गरिदिएँ, एज्युम डी इक्वल टु बी राखेँ मैले, क्यापिटल स्मलमा ध्यान नदिनु होला, जे राख्दा नि हुन्छ, डी इक्वल टु बी राखेँ भनेपछि ठिक छ, यत्तिकै मैले राखिसकेँ। अब मैले के गर्ने त यहाँ सबैमा भ्यालु पुट गर्दै जाने। अब हेर्ने पहिला सेम सेम छ कि छैन सबैमा, भनेपछि अब सबै मिटरमा छ, किलोमिटरमा, न्युटनमा छ भने चाहिँ मैले सिधै भ्यालु पुट गर्दा भयो।
तपाईँले मिटरमा राख्दा नि हुन्छ, एमएममा राख्दा नि हुन्छ। मैले चाहिँ के गर्छु त मोमेन्टलाई एमएममा चेन्ज गरिदिन्छु है। 45 किलोमिटर मिटरलाई मैले के गर्छु त 45 into 10 to the power 6 गरेर 45 into 10 to the power 6 के त किलो न्युटन मिटरमा मैले चेन्ज गर्न पाएँ है। ल यतिकै मैले चेन्ज गरेँ भनेपछि अब हेर्नु त, अब मैले सट्ट सट्ट भ्यालु राख्दै जान्छु। अब मोमेन्ट भनेको कति आयो त हाम्रो 45 into 10 to the power 6 आयो अपन बी भने हामीलाई थाहा छ, बी भनेको हामीलाई थाहा छैन, बी भनेको थाहा छ नि त, डी इक्वल टु बी मानेको छ नि त। बी भनेको के भयो त हामीले डी लेख्न पायौँ। अब डी इन्टु किनभने चाहिँ हामीले एउटै मात्र चाहियो हो नि त, फरक फरक भ्यालु त हामीले निकाल्न सक्दैनौँ। डी इक्वल टु बी राख्दैन हुन्छ, बी राख्दैन, जुनसुकै राख्दैन हुन्छ। मैले डी इक्वल टु बी माने भनेपछि अब डी इन्टु डी क्युब राख्न पाएँ है, बीको ठाउँमा मैले डी राख्न पाएँ। D into D cube by 12 is equal to 12 जस्ताको त्यस्तै छ अपन डी भने हामीले कति गऱ्यौँ त, डी भने त डी, अब यो स्मल डी लेख्दा नि हुन्छ, क्यापिटल लेख्दा नि हुन्छ, एउटै हो है। डी बाई 12 गरेँ, डी बाई 2 गरेँ है। अब हेर्नु त, अब म 45 into 10 to the power 6 छ, यो डिभाइडको तल डिभाइडमा छ भनेपछि के हुन्छ त, माथि गएर यो माथि गएर मल्टिप्लाईमा जान्छ, डिभाइड बाई के छ त डी इन्टु डी भनेको डी, यो डी क्युब इन्टु डी भनेको डीको पावर 4 भइहाल्यो, is equal to फेरि 12 भनेको जस्ताको त्यस्तै छ अपन डी हेर्नु त 12, यो फेरि डिभाइडको डिभाइडमा छ भनेपछि 2 फेरि माथि गएर के हुन्छ त इन्टु 2 भइहाल्यो। यहाँबाट हामी सिम्पल क्यालकुलेसन गर्छौँ, एउटा डी यो काटिहाल्ने भयो, 3 भइहाल्यो। सो यति यहाँबाट सिम्पल क्यालकुलेसन गरेर हाम्रो कति आउँछ त भनेपछि 24 डी क्युब आउँछ है। 24 डी क्युब यहाँबाट हाम्रो यसको भ्याल्यु आउँछ is equal to, यसलाई चाहिँ हामी के गर्न सक्छौँ त भनेपछि यसलाई क्यालकुलेसन गरौँ। डी क्युब इन्टु यो भने 24 डी क्युब हो is equal to 45 into 10 to the power 6, 45 into 10 to the power 6 छ इन्टु 12 गऱ्यो भनेपछि 54 into 10 to the power 1 2 3 4 5 6 7 है, 7 नै होला सायद। 54 into 10 to the power 7 भनेको यसको सोल्युसन आउँछ। र अब हामीले के गर्छौँ त डी क्युबलाई यहाँ डीको भ्यालु सिधै निकाल्छौँ, यो डिभाइडेड बाई 24 गऱ्यौँ र सिफ्टसँग यो गरेर क्युब रुट आयो र आन्सर गऱ्यो भनेपछि 282 यहाँ आयो है। 282.31 के आयो त एमएममा यो हाम्रो आन्सर आयो, डीको भ्याल्यु आयो। D equal to B same हो नि त हामीले माने भनेपछि डी र बी सेम हो भनेपछि therefore B equal to 282.31 mm नै यहाँबाट हाम्रो यसको के आयो त आन्सर आयो। भनेपछि हाम्रो डिजाइन गर्नुपर्ने भनेको के हो र डी र बी निकाल्यो भनेपछि हाम्रो डिजाइन भइहाल्यो। अनि तपाईँले लास्टमा गएर एउटा सानो फिगर पनि बनाउन सक्नुहुन्छ। अब यो त इक्वल छ भनेपछि हाम्रो के हो त ट्याक्कै यो रेक्टेङ्गुलर भयो, क्यु यो यस्तो हामी स्क्वायर बनाउन पायो। यहाँ भनेको के भन्नु पायो हामीले भनेपछि 282.31 mm भन्नु पायो। यसलाई पनि के भन्नु पायो त 282.3 mm भन्नु पायो। यो त एउटा टिम्बर जोइस्ट हो भनेपछि हामीले एउटा उ गरिदिनु पर्यो, यो अब हेन्स भनेर यस्तो गर्नु पर्यो र डिजाइन कम्प्लिट भनेर लेख्दा हाम्रो फुलमा फुल आन्सर आउने भयो है। फिगर बनाउँदा हुन्छ नबनाउँदा हुन्छ, हाम्रो डिजाइन गर्नु भनेको डी र बी निकाल्नु मात्रै थियो। सो आशा गर्छु आजको भिडियो तपाईँलाई मन परेको होला। भिडियो मन परेको छ भने चाहिँ like, comment, share and subscribe गर्न नबिर्सनु होला। And thanks for watching and take care.